पश्चिम नवलपरासीको रामग्राम नगरपालिका अन्तर्गतका महत्वपूर्ण बुद्ध स्थलहरू रामग्राम स्तूप र पण्डितपुर क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले 2570औं बुद्ध जयन्तीको अवसरमा बृहत साइकल र्याली गरिएको छ। रामग्राम नगरपालिकाको आयोजनामा शुक्रबार आयोजित साइकल यात्रा रामग्राम 18 स्थित कोलिया गणराज्यको राजधानी एवं बुद्ध मावली पण्डितपुरबाट सुरु भई सदरमुकाम परासी हुँदै रामग्राम 7 स्थित बुद्धको अस्थि धातु सुरक्षित रहेको स्थल रामग्राम स्तूपमा पुगेर सम्पन्न भएको हो। र्यालीमा नगर प्रमुख धनपत यादव, उपप्रमुख सम्झना चौधरी, प्रदेशसभा सदस्य बैजनाथ जयसवाल सहित स्थानीय जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, विद्यार्थी तथा सर्वसाधारणको समेत सहभागिता थियो। र्यालीपछि रामग्राम स्तूपमा आयोजित कार्यक्रममा नगर प्रमुख धनपत यादवले रामग्राम र पण्डितपुरको प्रवर्धन गर्दै शान्तिका अग्रदूत भगवान गौतम बुद्धको सन्देश फैलाउने तथा स्वस्थ जीवनशैली अपनाउने सन्देशसहित साइकल यात्रा आयोजना गरिएको बताउनुभयो। बुद्ध जयन्तीको अवसरमा आयोजना गरिएको यस कार्यक्रमले धार्मिक पर्यटन प्रवर्धनसँगै वातावरण मैत्री सवारी प्रयोगमा पनि जनचेतना अभिवृद्धि गर्ने अपेक्षा गरिएको उहाँको भनाइ थियो। बुद्धसँग सम्बन्धित रामग्राममा अवस्थित ऐतिहासिक धरोहरहरूको संरक्षण र प्रवर्धनमा यस्ता कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्दै नगर प्रमुख यादवले रामग्राम स्तूपलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन निरन्तर प्रयासरत रहेको उल्लेख गर्नुभयो।
आउने दिनमा पनि यी कार्यक्रम निरन्तर रहनेछ भन्ने कुराले पनि जोड्न चाहन्छु र रामग्राम स्तूप र कोलिया गणराज्यको राजधानी पण्डितपुर बुद्धको मावली हो भन्ने कुरा चाहिँ पुरातत्व विभागले पनि यसलाई प्रमाणित गरिसकेको अवस्था छ र त्यसकारण हामीले अब यसलाई व्यापक रूपमा प्रचार प्रसारको लागि पनि अगाडि बढ्नुपर्छ र हामी गाउँ टोलबाट नै यसको प्रचार प्रसारमा लाग्नुपर्छ।
रामग्राम स्तूप करिब 2500 वर्ष पुरानो स्तूप हो, जसमा गौतम बुद्धका अवशेष अस्थि धातु सुरक्षित राखिएको विश्वास गरिन्छ। बुद्धको महापरिनिर्वाणपछि उनका अवशेष 8 भागमा विभाजन गरी विभिन्न राज्यहरूमा स्तूप निर्माण गरिएको थियो। यी 8 स्तूप मध्ये रामग्राम स्तूप एकमात्र अविचलित अर्थात् अक्षुण्ण स्तूप हो। सम्राट अशोकले अन्य स्तूपहरू खोलेर अवशेष बाँडे पनि नागहरूको संरक्षणका कारण यो स्तूप खोल्न सकेनन् भन्ने ऐतिहासिक कथा प्रचलित छ। यो स्तूपमा बुद्धको वास्तविक अवशेष रहेको विश्वासका कारण अत्यन्त पवित्र मानिन्छ। बौद्ध धर्मावलम्बीहरूका लागि यो शान्ति, ध्यान र श्रद्धाको केन्द्र हो। यहाँ पूजा अर्चना, परिक्रमा र ध्यान गर्ने प्रचलन छ। युनेस्को विश्व सम्पदा सूचीमा समावेश हुने प्रक्रियामा रहेको यो स्थल विश्वभरका बौद्ध तीर्थयात्री र अनुसन्धानकर्ताहरूका लागि आकर्षणको केन्द्र हो। स्तूप अहिले माटोको ढिस्को जस्तो देखिन्छ, जसको भित्री संरचना अझै पूर्ण रूपमा उत्खनन गरिएको छैन। प्रत्येक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटक एवं तीर्थयात्री यहाँ पुग्ने गर्दछन्, तर यसको उचित विकास हुन सकेको छैन। रामग्राम स्तूप नेपाल मात्र होइन, विश्वकै दुर्लभ ऐतिहासिक धरोहर हो, जहाँ बुद्धका अवशेष सुरक्षित रहेको विश्वास गरिन्छ र जुन आजसम्म अविचलित अवस्थामा रहेको एकमात्र प्राचीन स्तूप हो। मोहन पौडेल, दैनिक 24 खबर, पश्चिम नवलपरासी।